मान्छेको ठुलो कमाइ हुँदा मात्रै मान्छे धनी हुने र सानो कमाइ हुँदाखेरि नहुने भन्ने होइन। र एकदमै धनी हुने सपना भन्दाखेरि पनि सुखी हुने सपना देख्नुहोस्, सुखी बन्नुहोस्, खुसी बन्नुहोस्, आनन्दले रहनुहोस्। यहाँले यहाँ आध्यात्मिक हुनुहुन्छ भनेर भन्ने कुरा गर्नुभएको रहेछ। म आध्यात्मिक भन्नाले म पागल किसिमको आध्यात्मिक चाहिँ होइन। जस्तै अब अरूको, जस्तै मैले क्रिस्चियनहरूलाई देख्ने बित्तिकै मलाई एकदमै घृणा जाग्ने, अथवा अरू हिन्दूहरूलाई देख्ने बित्तिकै एकदमै घृणा जाग्ने, अरू कुनै उयो गर्ने एकदमै, जस्तै मलाई चाहिँ के लाग्छ भने सबै, जस्तै बाइबल होस् या एउटा भनौँ न क्रिस्चियनले पढ्ने बाइबल होस् या हिन्दूले पढ्ने वेद होस् या भनौँ न यहुदीले पढ्ने तोरा होस् न लिम्बूले पढ्ने मुन्दुम होस् होइन, किराँतीहरूले पढ्ने मुन्दुम होस्, म सबैलाई एकै नासले हेर्छु। तिनीहरू बिना यो मानव जीवनको उत्पत्ति नै सम्भव थिएन। यहाँले देश र परदेश बिचको फरक के छ त दिदी भनेर सोध्नु भएको प्रश्नमा देश भनेको आफ्नो स्वाभिमान हो, आफ्नो सबै आफू मालिक हुने, आफू स्वाभिमानी तरिकाले बाँच्न पाउने ठाउँलाई देश भनिन्छ, जहाँ गर्व गर्न सकिन्छ, जहाँ हामी एकदमै आफ्नो उद्देश्य, आफ्नो नीति, आफ्नो नियममा बाँच्न सकिन्छ भने परदेश भनेको चाहिँ अरूको नीति, अरूको नियम र अरूको बन्देजमा रहनेलाई रहेर आफ्नो ज्ञान औकात प्रयोग गरेर दुई पैसा कमाउने ठाउँलाई चाहिँ परदेश भनिन्छ।
नमस्कार, म गरिमा लिङ्दम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ केजिएस अनलाइन टिभीमा र यो हो कार्यक्रम हालखबर। आज पनि मैले यहाँहरू सामु एउटा नयाँ हालखबर लिएर आएको छु र त्यो हालखबर यहाँहरूलाई पस्किनुको लागि र यो हालखबर कार्यक्रमलाई यहाँहरू सामु पुर्याउनुको लागि म सञ्चालक चारखिउले शिशिर लिङ्दम यहाँहरू सामु आइसकेको जानकारी गराउँदै आजको कार्यक्रम हालखबरमा नयाँ एकजना गेस्टलाई मैले निम्त्याएको छु र उहाँ हुनुहुन्छ बिर्तामोड 4 झापाकी आदरणीय दिज्यू भिमा नेम्वाङ। हजुर दर्शकवृन्द, उहाँले भनेको चाहिँ देश परदेश भोगिसक्नुभएको एकजना व्यक्तित्व र विभिन्न सङ्घ सङ्गठन विभिन्न संस्थाहरूमा चाहिँ आबद्ध र धेरै समाजसेवामा हात लगाइसक्नुभएको एकजना समाजसेवी आदरणीय दिज्यू हुनुहुन्छ भिमा नेम्वाङ। र आज हामी स्वरोजगार र बेरोजगारको बारेमा र देश र परदेशको बारेमा र आफ्नो जीवन भोगाइहरूको बारेमा हामी सम्पूर्ण हालखबरहरू यो छोटो समयमा हामी लिने प्रयास गर्नेछौँ आदरणीय दर्शकवृन्द। र यिनै कोसेलीहरू आजको समष्टिगत रूपमा बहसको क्रम हुनेछ आदरणीय दर्शकवृन्द। र अब हामी लागौँ कार्यक्रम यो हालखबरमा उहाँको हालखबर लिनुको लागि र यतिखेर म दिज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। भिमा दिज्यू नमस्कार, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम हालखबरमा।
धन्यवाद भाइ। यस केजिएस न्युज टेलिभिजनलाई, एकदमै अनलाइन टेलिभिजनलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यसका सञ्चालक भाइ शिशिर लिङ्दमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि अहिले दसैँ भित्रिसकेको छ, सबैको घर घरमा सबैको आँगनमा दसैँले ढोका ढकढकाइसकेको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण जति पनि हिन्दू धर्मावलम्बी साथै दसैँलाई मान्नुहुने सबैजनहरूमा दसैँको मङ्गलमय शुभकामना भनेर भन्न चाहन्छु।
दिज्यू, यहाँसँग एउटा संजोगवश कार्यक्रम हालखबरमा भेट भएको छ। यहाँसँग भनेको दिज्यू आफ्नो देशदेखि परदेशसम्मको भोगाइहरू छन् हजुरसँग होइन? र यो हाम्रो देश र परदेशमा चाहिँ के फरक पाउनुभयो हजुरले?
भाइले जुन गर्नुभएको प्रश्नको उत्तर दिनका लागि यहाँले देश र परदेश बिचको फरक के छ त दिदी भनेर सोध्नुभएको प्रश्नमा देश भनेको आफ्नो स्वाभिमान हो, आफ्नो सबै आफू मालिक हुने, आफू स्वाभिमानी तरिकाले बाँच्न पाउने ठाउँलाई देश भनिन्छ, जहाँ गर्व गर्न सकिन्छ, जहाँ हामी एकदमै आफ्नो उद्देश्य, आफ्नो नीति, आफ्नो नियममा बाँच्न सकिन्छ भने परदेश भनेको चाहिँ अरूको नीति, अरूको नियम र अरूको बन्देजमा रहनेलाई रहेर आफ्नो ज्ञान औकात प्रयोग गरेर दुई पैसा कमाउने ठाउँलाई चाहिँ परदेश भनिन्छ। त्यसैले गर्दाखेरि अब देश र परदेशमा त धेरै फरक छ। देशमा भनेको आफूले आफ्नो समयलाई, आफ्नो जीवनको हरेक प्रहरहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराको हामीले आफै नियम बनाएको हुन्छ भने परदेशमा अरूको नियममा हामी आश्रित हुन्छौँ।
इजरायल त हजुरले छोडेर आइसक्नुभयो दिजु होइन, र यहाँको इजरायल बसाइ चाहिँ कस्तो रह्यो त दिजु? यहाँको इजरायल बसाइ, यो परदेश एउटा सिकाइ र भोगाइको स्कुल भन्छन् दिजु होइन, यहाँले चाहिँ के सिक्नुभयो त दिजु इजरायलबाट?
मैले इजरायलबाट के सिकेँ भनेर भन्ने कुरामा चाहिँ पहिलो कुरा त मैले इजरायलमा सबैभन्दा ठुलो कुरा भनेको देशभक्ति रहेछ। जब हामी देशप्रति हामी एकदमै धेरै भक्तिभाव गर्छौँ, जुनै पनि व्यक्ति एउटा पहिलो कुरा त आफू इमान्दारिता, आफू कर्तव्यनिष्ठ, आफू एकदमै धेरै उत्तरदायी बन्यो भने हामी देशको लागि उत्तरदायी बन्न सक्छौँ। जब देशको लागि भनौँ न मान्छे एउटा आफू एकदमै असल छ भने सधैँ ऊ परिवारको लागि पनि असल हुन्छ, समाजको लागि पनि असल हुन्छ र ऊ देशको लागि पनि असल हुन्छ।
हजुर दिजु, यहाँ त आफै पनि परदेशिनु भएको छ होइन, र इजरायल पुगेर पनि इजरायलको बसाइबाट पनि तपाईँ वापस आइसक्नु भएको छ। खासमा दिजु यो मान्छे परदेश चाहिँ किन जाँदो रहेछन् त यहाँको विचारमा? र यो हाम्रो युवा शक्तिहरू परदेशिनुबाट रोक्नुको लागि चाहिँ कस्तो कस्तो कुराहरूको जरुरी छ यहाँको विचारमा?
बाहिर किन हामी जान्छौँ त भनेर भन्नुभएको प्रश्न चाहिँ अति घात लाग्यो मलाई। यो विषयमा केही कुरोहरू सामाजिक सञ्जालमा लेख्न पनि मन लाग्छ, तर धेरै बाठी हुँदो रहेछ भनेर। अब त्यही हो, हाम्रो समाजले अब कति अल्छी हुन्छन्, कति कामै नगरिकन खाना खोज्ने खालको हुन्छन्, तिनीहरूलाई चाहिँ धेरै असर पर्दो रहेछ होइन। मैले पहिला धेरै कुरोहरू लेख्थेँ, त्यो कुरोले पनि मान्छेलाई असर गरेको देखेँ। त्यसैले गर्दाखेरि म चाहिँ के भन्न भन्छु भने हामी जब कामको पूजा गर्न सक्दैनौँ तब हामीले विदेशिनुपर्छ। हामीले कामको पूजा गर्न सक्यौँ भने काम ठुलो सानो हुँदैन। अनि ज्ञानको अभावले पनि हामी विदेशिन पुग्छौँ। जस्तै कुनै पनि काम गर्दाखेरि ज्ञान र ध्यान भन्यो भनेको अति आवश्यक पर्छ। ज्ञान भन्यो भनेको त्यसको विषयवस्तुमा जानकारी हुनु र ध्यान भन्यो भनेको चाहिँ यो गर्छु, यसलाई मैले अवश्य सफलतामा पुर्याउँछु भनेर भन्ने कुरामा जब त्यहाँनिर ध्यान दिन थाल्यौँ भने हामीले जस्तो सुकै काम पनि हामीले सहज तरिकाले गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यही नहुनुको कारणले गर्दाखेरि चाहिँ इमान्दारीको साथ लाग्न नसकेर चाहिँ हामी विदेश जान बाध्य हुन्छौँ र विदेश जान जरुरत छ भनेर भन्ने मलाई लागिरहेको छ। प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर दिजु, हामी भनेको परदेशिन्छौँ किनभने हाम्रो आर्थिक अवस्था कमजोर छौँ, त्यसैले परदेशिन्छौँ, यो हाम्रो बाध्यता हो होइन। तर यो जुन आर्थिक प्रब्लम हुन्छ होइन, यो आर्थिक पाटोलाई चाहिँ आर्थिक दर्बिलो पार्नको लागि चाहिँ, यो आर्थोपार्जनलाई चाहिँ दर्बिलो पार्नको लागि चाहिँ कस्तो कस्तो उपायहरू हामी अपनाउन सक्छौँ अथवा कस्तो कस्तो उपायहरू छन् त दिज्यू?
अब यहाँले प्रश्न गर्नुभएको छ नेपालमा अर्थोपार्जनको बाटोहरू के के छ त अर्थतन्त्रलाई मिलाउनको लागि आफ्नो भनेर भन्नुभएको छ। म चाहिँ ठुलै काम गर्दाखेरि र ठुलै सम्पत्ति कमाउँदाखेरि मात्रै मान्छे सम्पन्न हुन्छन् अथवा घर व्यवहार चल्छ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। म चाहिँ सानो सानो काममा विश्वास गर्छु अनि सानो सानो बचतले नै एउटा ठुलो बचत हुन्छ भन्ने कुरामा एकदमै विश्वास गर्छु र मैले गरिराखेको कामहरू पनि त्यस्तै त्यस्तै छन्। यहाँनिर हामीले केही मात्रामा हामीले विदेशमा कमाएर ल्याएको 2-4 लाख पैसालाई चाहिँ यहाँनिर लगानी गर्ने भने हामीले जुन एउटा विदेशबाट आयात गरिन्थ्यो त्यो आयात पहिलो कुरा घट्न जान्छ। हामीले यहीँनिर त्यसलाई भनौँ न सदुपयोग गर्न सक्छौँ। त्यसैले गर्दाखेरि अहिले यो जुन एउटा कोरोनाको कहर छ, यो विश्व नै एकदमै आतङ्कित छन्, सशङ्कित छन् अनि यहाँहरू पनि एकदमै त्रसित त्रसित बनिराख्नु भएको होला। तर यस बेला यहाँले आफूलाई परहेजमा राख्नुहोस्, नखाने कुराहरू नखानुहोस्, खाने कुराहरू मात्रै खानुहोस्, ज्यादातर तरिकाले अब भिडभाडमा नजानुहोस्, जहाँ अब बच्न सकिन्छ, बच्नुहोस्। त्यसैले गर्दाखेरि र अर्थोपार्जनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले लगानी गर्ने केही मात्रामा चाहिन्छ। र लगानी गरेर हामीले गर्दाखेरि भनौँ भनेको सामान्य चटपटे बेच्नेले पनि जीविकोपार्जन गरिरहेका छन्। मैले देखे अनुसारले चाहिँ चटपटे बेच्नको लागि मलाई लाग्छ एउटा त्यो ट्रली किन्नलाई अलिकति एक्सपेन्स होला, अलिकति पैसा लगानी गर्नु पर्ला। अरू भनौँ भनेको 20,000को सामानले टन्नै पुग्छ। त्यसैले गर्दाखेरि हामीले कुन तरिकाले चाहिँ गर्ने त, एकदमै अब व्यापक कमाउने हो भने त कुनै उद्योग धन्दै गर्नु पर्यो। तर सामान्य तरिकाले म जीविकोपार्जन गर्छु, आफ्नो परिवारसँग खुसी सुखले आनन्दित तरिकाले म बस्छु भन भन्ने जस्तो लाग्छ भने सामान्य सानो कामलाई गर्नु पर्यो। अब सिस्टम भन भनेको त आफूले बनाउने हो र मान्छेको ठुलो कमाइ हुँदा मात्रै मान्छे धनी हुने र सानो कमाइ हुँदाखेरि नहुने भन्ने होइन। र एकदमै धनी हुने सपना भन भन्दाखेरि पनि सुखी हुने सपना देख्नुहोस्, सुखी बन्नुहोस्, खुसी बन्नुहोस्, आनन्दले रहनुहोस्।
हजुर दिज्यू, यहाँलाई विषयमा फेरि अलिकति कुरा राख्न मन लाग्यो, मेरो जिज्ञासा, जो खुद म पनि एउटा परदेशी होइन र हजुर पनि परदेशी, एउटा भोगाई तपाईँले जुन भोगिसक्नु भएको छ, जुन भोगाइबाट चाहिँ जन्मेको एउटा यहाँको विचार चाहिँ सुन्न एकदम तत्पर छु म, र धेरै युवाहरूले पनि सुनुन् यहाँको विचारहरू होइन। जब हामी परदेशी छौँ र यसको लागि भनेको चाहिँ पैसा कमाउनुको लागि होइन, तर जति पैसा कमाए पनि उहाँहरूको चाहिँ आर्थिक स्थिति सुध्रिन नहुनु, कहिल्यै नसुध्रिनु, यसको कारण चाहिँ के हो दिज्यू?
अर्को कुरा, विदेशमा गएर आर्थिक स्थिति नसुध्रिनुको कारण पनि ज्ञानकै अभाव भएर हो। जस्तै हाम्रो नेपालीहरू यहाँले पनि हेर्न सक्नुहुन्छ, लगभग पनि म चाहिँ कति भन्न भन्छु भने 70% देखि 80% नेपालीहरू विदेश गएर 20 वर्ष 30 वर्षसम्म बसेर पनि त्यति लामो अवधि नभने पनि 12, 15, 17 धेरै नेपाली दाजुभाइहरूसँग मैले कुरा गरेको छु। उनीहरूको आर्थिक स्थिति कति सुधार भयो, पारिवारिक स्थिति कति सुधार भयो, सामाजिक आय स्तरहरू होइन अथवा समाजमा कस्तो किसिमको एउटा नाम जमाउन सफल भयो त भन भन्ने कुराहरू चाहिँ मैले सोद्धाखेरि धेरै मान्छेहरूको आर्थिक स्थितिमा परिवर्तन आएको छैन। हामी त्यहाँ गएर सामाजिक स्थिति अन्य स्थिति त सुधार्न नसकौँला, तर जब हामी एउटै मात्रै उद्देश्य विदेश जानु भन्यो भनेको आर्थिक स्थितिमा एकदमै गुणात्मक परिवर्तन ल्याउनु हो। त्यसैले गर्दाखेरि जब हामी बाहिर देश जान्छौँ, हामीमा ज्ञानै छैन भने, हाम्रो जुन एउटा इकोनोमिक ज्ञान भन्छ होइन, अर्थतन्त्रको विषयमा आर्थिक ज्ञान भनौँ न, आर्थिक ज्ञान जब मान्छेमा छैन, उसको त्यहाँनिर तलब महिनाको 50-60 हजारदेखि 1 लाख नै होस्, तर उसले कुनै पनि न बचत गर्न सक्छ, न कुनै अब चलचल सम्पत्तिहरू उसले जोड्न सक्छ, केही पनि गर्न सक्दैन। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला कुरा त मान्छेमा ज्ञानै हुनुपर्छ। कुनै पनि कामदेखि लिएर एउटा आर्थिक स्तर जगेर्ना गर्नको लागि पनि ज्ञान हुनुपर्छ। र म जति पनि विदेश बस्ने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि यो मेरो एउटा अनुरोध पनि हो, एकदमै आग्रह पनि हो। म के भन्न चाहन्छु भने तपाईँहरू कमाउनुहुन्छ अहिले उमेर हुँदाखेरि अनि विदेशमा काम गर्ने पर्मिसन हुँदाखेरि, जस्तै 40 वर्ष कटेपछि त जान पाइँदैन, धेरै देशहरूले त बन्देज गरेको छ। त्यसैले गर्दाखेरि त्यो अवस्थाभन्दा अगाडि यहाँहरू जानु पाउनु भएको छ, उहाँहरूलाई म यति आग्रह गर्न चाहन्छु कि आफ्नो कमसेकम कमाइको 50% चाहिँ बचत गर्नुहोस्, 50% चाहिँ बचतमा लानुहोस्। जस्तो सुकै अवस्था आउँदाखेरि पनि नगर्ने भन्ने कुरा त हुँदैन, तर हामी कतिपय कुराहरूमा चाहिँ आफै समस्या उत्पादन गर्ने, जस्तै अब सामान्य मान्छेले एउटा उदाहरण दिन्छु, जस्तै अब बर्थडे एकदमै अहिले एकदमै छोराछोरीको विदेशमा गएर 5,000 10,000 15,000 जति महिला दिदीबहिनीहरूले कमाउन थालेपछि छोराछोरीहरूलाई विभिन्न किसिमको साधनहरू किनिदिने, एकैचोटि गाडी किनिदिने भन्नाले मोटरसाइकल किनिदिने, अब बर्थडे गर्दाखेरि पनि 20-30 हजार खर्च गरेर एकदम व्यापक रूपमा म त ल है 10-15 हजार 20 हजार कमाउँदैछु भन्ने तरिकाले बर्थडे गरिदिने। अनि त्यहाँदेखि नि कपडा अब हिजोको जुन स्तरले उनीहरूले लगाउँदै थिए त्यो स्तरलाई एकदमै त्यो स्तर बढाउने, त्यसैले गर्दाखेरि त्यो तरिकाले होइन, सामान्य जुन तरिका जुन उद्देश्य भन भनेको त यहाँले आफ्नो छोराछोरीलाई खान भन भनेको राम्रो दिनुपर्छ, मिठो होइन, एकदमै स्वास्थ्यवर्धक खानाहरू दिने। कपडा भन्यो भनेको सामान्य लाउँदाखेरि पनि कुनै असर पर्दैन, कुनै त्यस्तो भनौँ न सामान्य कपडा लाउनेलाई देश निकाला समाज निकाला नै भएको कुनै पनि विश्वमै रेकर्डै छैन। त्यसैले गर्दाखेरि सामान्य कपडाहरू लाउने, तर खानाहरू एकदमै हेल्दी फुडहरू खाने, स्वास्थ्यवर्धक खानाहरू खाने र यो जति पनि गर्न नपर्ने चिजहरूलाई चाहिँ सामान्य खर्च घटाएर गर्ने। ठिकै छ, एउटा दियो बाल्ने, मन्दिरमा जाने, सबैको राम्रो होस् भनेर कामना गर्ने, सामाजिक सञ्जालमा आफ्नो भनौँ न मेरो यस्तो हो, सबैमा एउटा राम्रो कामनाहरू गर्ने गर्न सकिन्छ। तर हामीले चाहिँ व्यापक खर्च गरेर आफूले जति कमाइन्छ, एउटा छोराको जन्मदिन मनाउनु पर्दाखेरि 5 महिनाको तलब चाहिँ हामीले खेर फाल्ने तरिकाले गर्न थाल्यौँ, ऋण काडी काडी खर्च गर्न थाल्यौँ भने हामी 50 वर्ष त्यहाँ बसे पनि हाम्रो हड्डी उतै कुहिन्छ होला, तर कुनै पनि प्रगति हुँदैन। त्यसैले गर्दाखेरि मैले कति कमाउँछु, मैले यसको 50% चाहिँ अनिवार्य रूपमा बचाउनुपर्छ भन्ने तरिकाले लाग्नुहोस् होइन। म पनि विदेश बस्या हो, लगभग 12 वर्ष जति म विदेश बसेँ, तर मैले चाहिँ आफ्नो आर्थिक स्थिति सुधार गरेँ जस्तो लाग्छ र म अहिले एकदमै सहज तरिकाले बसेको पनि छु। अब आउने दिनहरू सहजताको तरिकाले जुन विदेशमा कमाएँ त्यहीले म एक सरो खान होइन, भनौँ न एक पेट खान र एक सरो लाउनको लागि मलाई कुनै गाह्रो पर्दैन। म अरूलाई पनि यही भन्न चाहन्छु कि खर्चलाई कसरी मिनिमाइज गर्ने, खर्चलाई कसरी थोरैभन्दा थोरै खर्चले धेरैभन्दा धेरै राम्रो काम गर्ने, त्यो कुरा चाहिँ यहाँहरूले जब दिमागमा राख्नु भएन भने यहाँहरू विदेश बसेको कुनै अर्थ हुँदैन, त्यो अनर्थ हुन्छ, त्यो व्यर्थ हुन्छ। त्यसैले गर्दाखेरि त्यो काम नगर्नु हुनको लागि म सबैमा एकदमै बिन्ती, मेरो बिन्ती छ, यहाँहरू कतिन्जेल विदेश बसिराख्नुहुन्छ, विदेश बस्न एकदमै गाह्रो छ। मैले पनि भोगेको जिन्दगी हो, न त्यहाँ सुत्छु भनेको बेलामा सुत्न पाइन्छ, न खान्छु भनेको बेलामा खान पाइन्छ होइन, न हिँड्छु भनेको बेलामा हिँड्न पाइन्छ। नेपालमा भनेको स्वतन्त्र हुन्छ, यहाँ आफ्नो नियम बनाउने, तालिका बनाउने, म जुरुक्कै उठ्छु, योगा अभ्यास गर्छु, त्यस पछाडि रनिङ गर्छु, त्यस पछाडि आफू फ्रेस हुन्छु, त्यस पछाडि सामान्य खाना बनाउँछु, खान्छु, अनि त्यहाँदेखि अनि यसरी बाहिर निस्कन्छु भनेर भन्दाखेरि आफ्नो नियममा आफ्नो परहेजमा बस्न पाइन्छ, त्यहाँ बस्न पाइँदैन। त्यसैले गर्दाखेरि सबैले जति सक्दो आफूलाई पुग्न त कतिले पनि पुग्दैन, तर यतिले म मेरो जीवनलाई चाहिँ सहजतातिर लान्छु भनेर भन्ने जस्तो एउटा मान्छेले इस्टिमेट गर्छ। इस्टिमेट गरिसकेपछि यहाँहरूलाई नेपाल आउनु हुन, नेपालमा नै केही कुरा कामहरू गर्न, केही उद्यमी हुनको लागि यहाँहरूलाई म एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद।
दिज्यू, यहाँ त धेरै नै आध्यात्मिक विचारधाराको पनि हुनुहुन्छ होइन? र यो आध्यात्मिक हुनुको लागि मान्छेको जिन्दगीमा कतिको जरुरी छ दिज्यू? र यहाँ चाहिँ भगवानप्रति कतिको विश्वास राख्नुहुन्छ?
यहाँले यहाँ आध्यात्मिक हुनुहुन्छ भनेर भन्ने कुरा गर्नुभएको रहेछ। म आध्यात्मिक भन्नाले म पागल किसिमको आध्यात्मिक चाहिँ होइन। जस्तै अब अरूको, जस्तै मैले क्रिस्चियनहरूलाई देख्ने बित्तिकै मलाई एकदमै घृणा जाग्ने, अथवा अरू हिन्दूहरूलाई देख्ने बित्तिकै एकदमै घृणा जाग्ने, अरू कुनै उयो गर्ने एकदमै, जस्तै मलाई चाहिँ के लाग्छ भने सबै, जस्तै बाइबल होस् या एउटा भनौँ न क्रिस्चियनले पढ्ने बाइबल होस् या हिन्दूले पढ्ने वेद होस् या भनौँ न यहुदीले पढ्ने तोरा होस् न लिम्बूले पढ्ने मुन्दुम होस् होइन, किराँतीहरूले पढ्ने मुन्दुम होस्, म सबैलाई एकै नासले हेर्छु। तिनीहरू बिना यो मानव जीवनको उत्पत्ति नै सम्भव थिएन। र सबैभन्दा पहिला यहाँ ज्ञान र विज्ञान आउनुभन्दा अगाडि धर्म आयो। त्यसैले गर्दाखेरि धर्मले नै मान्छेलाई एकत्रित बनायो। धर्मले भनेको अरू कुनै चिजले पनि एकता गर्न नसक्ने, एकबद्ध गोलबद्ध बनाउन नसक्ने यो मानिसको चोलालाई चाहिँ धर्मले एकबद्ध गोलबद्ध बनाउँछ। त्यसैले गर्दाखेरि म चाहिँ धर्म भनेको सम्पूर्ण सृष्टि जगत, यो जति पनि चराचर जगतहरू छ, जति पनि यो सृष्टि जगतलाई प्रेमपूर्ण तरिकाले आत्मामा राखेर आफ्नो आत्मालाई कसैले दुखाउँदाखेरि कति दुख्छ भनेर भन्ने कुरा महसुस गर्दै अगाडि बढेर सबैमाथि भलो चाहनु, सबैमाथि राम्रो गर्नु, सबैमाथि आनन्दित रहोस् भनेर कृपा गर्नु, शुभकामना गर्नु, शुभेच्छा दिनुलाई नै मैले चाहिँ स्पेसली मैले चाहिँ त्यसलाई चाहिँ धर्म भनेर भन्ने गरेको छु। त्यसैले गर्दाखेरि धर्म भन्नाले बिहानदेखि बेलुकैसम्म घन्टा र शङ्ख बजाउनेहरू म एकदमै धर्मात्मा भनेर भन्ने गर्छन्। मैले चाहिँ त्यसलाई चाहिँ उल्टो सम्झिने गरेको छु। धर्म गर्नलाई चाहिँ पार्टी भन्नाले मन्दिरै जानुपर्छ, घन्टै बजाउनुपर्छ, शङ्खै बजाउनुपर्छ, एकदमै धेरै पूजापाठ गर्नुपर्छ, एकदमै पूजाको लागि चाहिँ म चाहिँ यसलाई चाहिँ धर्म भनेर भन्दिनँ। धर्म भनेको चाहिँ कसैप्रति नकारात्मक नसोच्ने, सबैप्रति सकारात्मक सोच्ने, सबैप्रति एकदमै सकारात्मक हुने, सकेको एकदमै सहयोग गर्ने, एकदम दिल खोलेर सहयोग गर्ने, केही आशा नगरिकन, फलको आशा नगरिकन सहयोग गर्नेलाई चाहिँ मैले धर्म भनेर भन्छु। त्यसैले गर्दाखेरि अब कतिपय कुराहरूमा यस्तो हुँदाखेरि अप्ठ्यारो पनि पर्न जान्छ, तर कसैको धर्मलाई प्रायः जसो मान्छेहरू चाहिँ अरूको धर्म भनेपछि त्यो चाहिँ एकदमै खराब हो, आफ्नो धर्म मात्रै सही हो, यो पनि कुधर्म हो, यो पनि अधर्म हो। यो व्यभिचारी कहिले पनि धर्म, व्यभिचार गर्ने मान्छे कहिले पनि धर्मात्मा हुन सक्दैन।
दिजु, यहाँले त धेरै नै सामाजिक सेवामा काम पनि गर्नुभयो होइन, र धेरै सङ्घ संस्थामा पनि हजुरले हात लाउनु भएको छ। आजसम्म कतिवटा सङ्घ संस्थामा काम गरिराख्नु भएको छ दिजु, र यहाँले होइन सामाजिक सेवामा काम गर्नुभएको थोरै अनुभवहरू राखिदिनुहोस् न।
एकदमै यो प्रश्नको लागि चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु। सामाजिक सेवा गर्नको लागि एकदमै सजिलो छ, सजिलो काम पनि हो होइन। म सामाजिक आफूलाई अभियन्ता भनेर भन्छु होइन, एउटा त्यसैले गर्दाखेरि अभियन्ता अब के भनेर बुझ्नुहुन्छ होइन। तर हामी नेपालीहरू चाहिँ यति धेरै अल्पज्ञानी छौँ, यति धेरै अल्पज्ञानी छौँ, सायद भगवान्ले हामीलाई खोइ चेतना ज्ञान भन्ने कुरा दिनु नै भुल्नुभयो कि जस्तो पनि कहिलेकाहीँ लाग्थ्यो होइन। मैले लगभग पनि धेरै लामो समय त म रहिनँ होइन, मैले पनि लगभग 5-7 वर्षको एकदम अनुभव बटुलेँ त्यतिखेर सबैजनालाई होइन। मैले एउटा बिचमा अभियन्ताको रूपमा रहेर रकमहरू जम्मा गरेर बुझाउने ओर्ने दिने, कसैलाई कसको दुःख छ पीडा छ त्यो कामहरू गरियो। तर त्यतिखेर त्यो बटुल्न, पैसा बटुल्न लिन दिन सजिलो, नाम आउँछ, खुसी हुन्छ होइन। विभिन्न अब न्युजहरूमा, न्युज 24को जस्तै रवि लामिछाने जस्ता हस्तीहरूसँग पनि भेट्न पाइयो, अन्य अन्य धेरैजना छन् होइन, उहाँहरूको नाम म लिन सक्दिनँ, जस्तै रतन चन्द भए, धेरै साथीहरूसँग भेट भयो, उहाँहरूसँग परिचय भयो। उहाँहरूले पनि सायद मलाई बिर्सिनु सक्नुहुन्न होला, मैले पनि उहाँहरूलाई बिर्सिने कुरा हुँदैन, सबैजनालाई सम्झिया छ, सबैजनासँग। तर के हुन्छ भने एकदमै धेरै आक्षेप आउने। हामीले कुनै पनि अभियान चलाउँदाखेरि, अभियन्ताको रूपमा अभियान चलाउँदाखेरि तपाईँहरूले 500 रुपियाँ दिँदाखेरि मैले पनि 500 रुपियाँ लगाएर त्यो सहयोग गरिएको हुन्छ। त्यसमा कोही ठुलो कोही सानो हुँदैन, कसैले धेरै गर्यो कसैले थोरै गर्यो भन्ने त त्यहाँ सवालै आउँदैन। तर के हुन जान्छ भने अलिकति अब यसरी खायो, त्यो कहाँ गइरहेछ त्यो पैसा, त्यस्तो एउटा अधर्मको बाटो रोज्नु भने त ब्याङ्कमा गएर फोरेर पनि टन्न पैसा कमाइहालिन्छ नि। त्यस्तो छोटो बाटो रोज्नु, फेरि त्यसरी उठाएको 2-4 पैसाले हामीलाई पुग्ने पनि होइन। र हामीले एक एक रेकर्डहरू राखिएको हुन्छ, एक एक रेकर्ड राखिएको मात्रै होइन, त्यो बुझाइएको पनि हुन्छ। विभिन्न पत्रकारहरू लिइन्छ, पत्रकारहरूको सामुमा हामीले त्यो पैसाहरू बुझाइन्छ। तर अति धेरै नबुझ्ने, सायदै अझै पनि मलाई लाग्छ 60% नेपालीहरू चाहिँ अझै पनि अँध्यारोमै छौँ, ज्ञानको अँध्यारोमा छैन, ज्ञानको दियो बल्न सकेको छैन। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने ज्ञानको दियो बालौँ, सबैप्रति सकारात्मक हौँ, सबैलाई एकदमै ज्ञानको आँखाले हेरौँ भनेर भन्न चाहन्छु। र त्यसैले गर्दाखेरि मलाई जतिले पनि आरोप लाउनु भयो, कति धेरैले माया पनि गर्नुभयो, कति धेरैले मलाई एकदमै सान्त्वना दिने, उत्प्रेरणा दिने होइन, उहाँहरू पनि धेरैजना हुनुहुन्छ। अनि म धेरै सङ्घ संस्थामाहरूमा पनि रहेँ, उहाँहरूले पनि मलाई जहिल्यै पनि मलाई लाग्छ उच्च सम्मान नै दिनुभयो, त्यसको लागि एकदम धेरै आभारी छु। एउटा साझा मञ्च भन्ने हामी धेरैजना भएर खोलेको थियौँ, विभिन्न 17वटा देशहरूमा चलेको थियो।
अब झापाली समाज भनेर भन्ने भयो, भ्रष्टाचार विरुद्धको आन्दोलनहरूमा भयो, अब विभिन्न नेपालीहरूको लागि नेपाली भनेर भन्नेमा भयो। यसरी जस रहेर धेरैजनासँग मिलेर व्यक्तिगत रूपमा पनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँ मलेसियामा काम गर्नुहुन्छ, करण खपाङ्गी भनेर मगर होइन, उहाँसँग मिलेर धेरै कामहरू गरियो। अब मुना सेवकोटी उहाँसँग मिलेर काम गरियो। जस उहाँहरूले जुन सहयोग गर्नुभयो त्यो सहयोगको लागि चाहिँ एकदमै धेरै आभारी छु। मलाई विश्वास गर्नुभयो, मलाई माया गर्नुभयो होइन। अनि सङ्घ संस्थामा रहने बस्ने कुरामा चाहिँ एकदमै धेरै पदको लोभ, खदाको लोभ, सम्मानको लोभ, तारिफको लोभ यो भइरहँदाखेरि चाहिँ सङ्घ संस्थादेखि चाहिँ अलिक बेला बेला चाहिँ दिक्क पनि लागेर आउँथ्यो र म बस्न पनि प्रायः मान्दिनँ थिएँ, बस्न हुँदैन भनेर भन्ने, नबसिकनै गर्दाखेरि पनि हुन्छ। मैले मेरो आत्मसन्तुष्टिको लागि, मेरो आत्मालाई चाहिँ एकदमै परम सन्तुष्टि मिल्नको लागि मैले सामाजिक सेवा गरेको हो होइन। त्यसमा चाहिँ एउटा अभियन्ताको रूपमा रहेको हो। त्यसैले गर्दाखेरि मलाई चाहिँ सङ्घ संस्था भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ एकदमै दिक्क लागेर पनि आउँथ्यो, तर पनि अब काम गर्नु पर्दाखेरि काम पनि गरिन्थ्यो।
अब हामी यो कार्यक्रमको आखिर आखिरी पलमा छौँ दिजु होइन, र मैले यहाँलाई सोध्नु बिर्सेको कुरा र यहाँले भन्नु चाहेको कुरा यदि कुनै छुटिएको छ भने प्लिज दिजु हजुरले भन्नुहोला। र एकजना सामाजिक अभियन्ता र हरेक सङ्घ संस्थामा काम गर्नुभएको र देश परदेश भोग्नुभएको यहाँको सम्पूर्ण भोगाइहरूको एउटा निचोडबाट यहाँले प्लिज दुई शब्द राखिदिनुहोस् दिजु, जसले चाहिँ एउटा परदेशीहरूलाई चाहिँ एउटा स्वरोजगार मिल्ने खालको एउटा प्रेरणादायी कुनै पनि कुराहरू यहाँको सल्लाह सुझावहरू राखिदिनु होला म भन्न चाहन्छु। अथवा यहाँले यो केजिएस अनलाइन टिभीको हालखबर मार्फत आखिरमा केही भन्न चाहेको कुरा प्लिज दिजु दुई शब्द यहाँले राखिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
प्रश्नको लागि धेरै धेरै धन्यवाद भाइ होइन। कतिपय अब यहाँको प्रश्नले खोजेको सही उत्तर पाउनु भयो कि भएन, तर मैले जे देखेँ, जे भोगेँ, जे अहिलेसम्म भोग्दैछु त्यही कुराहरूलाई मैले चाहिँ मूल्याङ्कन गरेर बोलेको छु। त्यसमा कसैप्रति मन दुःख भएमा, कसैप्रति अन्याय भएमा त्यसको लागि एकदमै क्षमा प्रार्थी छु है। र यसलाई मिलाएर बुझिदिनुहुन्छ भनेर सबैमा एकदमै अनुरोध पनि गर्छु। किनभने मलाई जे लाग्छ मैले त्यही बोल्ने हो, मेरो ज्ञानको आँखाले होइन, मेरो जे देख्छ त्यही नै मैले बोल्न पर्ने हुन्छ र मलाई चाहिँ त्यही लाग्छ। र सबै नेपालीहरू जो पनि विदेशमा रहनु भएको छ, तपाईँहरूको उद्देश्य पक्कै पनि एउटा मेरो घर होस्, एउटा मेरो मिलेको परिवार होस्, मलाई आनन्दसँगले निद्रा आउने एउटा ओछ्यान होस् भनेर भन्ने होला। तर अहिले यहाँहरूले यो मेरो एउटा अन्तिम अनुरोध पनि हो होइन, योभन्दा धेरै बोल्न पनि ठिक हुँदैन होला। यहाँहरूले सामान्य अब केटाकेटीहरूलाई राम्रो एकदमै ब्रान्डेड कपडाहरू दिएर, एकदमै अब धेरै धेरै खर्च गरेर जन्मदिन मनाइदिएर, अनि 16-17 वर्ष भर्खर पुग्दैछ तपाईँहरूको बच्चा, अनि देखि अनि 250 सिसीको मोटरसाइकल दिएर, अनि त्यो दिँदाखेरि उनीहरूले गरेको एक्सिडेन्टको त कुरै नगरौँ, अनि तेल खर्चहरू महिनाभरि उनीहरूले खर्च निकालिराखेका हुन्छन्। त्यो आधारले गर्दाखेरि तपाईँहरूको आर्थिक समुन्नत हुनुको साटो भनौँ न यहाँहरू जहिल्यै पनि आर्थिक विपन्नतातिर धेरै बाहिर बस्ने, लगभग पनि म 100% त भन्दिनँ, तर 60% देखि 70% मान्छेहरू चाहिँ ऋणमा, धेरै धेरै ऋणमा डुबिराखेको। मैले यहाँनिर आएँ, यहाँनिर पनि यसो गाउँ समाज प्रत्येक म घरहरूमा विचार गर्छु, तिनीहरूलाई यसो उदाहरणको रूपमा राख्छु। विदेशमा पैसा कमिरहेछ तर यहाँनिर प्रशस्त रूपमा ऋण गरिरहेछ। अनि अर्को पनि म के अनुरोध गर्छु भने जसको परिवार श्रीमान अथवा श्रीमती बाहिर देशमा छ, यहाँनिर चाहिँ प्रशस्त मात्रामा खर्च गर्ने, उता कति कमिन्छ भनेर भन्दाखेरि 50,000 भनेर भन्दाखेरि यहाँनिर 1 लाखको महिनामा बिल निकाल्ने, त्यो तरिकाले खाने, हिँड्ने, डुल्ने, मोज मस्ती गर्ने, स्पेसली खानेकुरा पनि खाने, नखाने कुरा पनि खाने होइन। जस्तै अब मदपान, धुम्रपान, अरू विभिन्न किसिमको कुलतहरूमा फसिने, एकअर्कालाई धोका दिने, त्यस्तो किसिमको धेरै देखियो।
त्यसैले गर्दाखेरि त्यो पनि नगर्न हुन, त्यो भनेको कुलत, खराब व्यवहार भनेको त्यो छोटो समयको लागि हो। यहाँहरू लामो समयसम्म आफूलाई असल मार्गले नै यहाँहरूलाई लामो समयसम्म राम्रो जिन्दगी, एकदमै असल जिन्दगी दिने हो। त्यसैले गर्दाखेरि अहिले नै यहाँहरूले कसरी बचत गर्ने, कसरी मैले खर्चलाई घटाउँछु, अनि त्यहाँदेखि मैले छोराछोरीहरूलाई कुन एउटा मार्ग दिने हो भनेर प्रशस्त मात्रामा शिक्षा दिनुहोस्। शिक्षामा प्रशस्त खर्च गर्नुहोस् बच्चा बच्चीको सवालमा, तर लत्ता कपडामा, उनीहरूको जन्मदिन मनाउने कुराहरूमा अथवा उनीहरू कहीँ डुल्ने, अहिले त एकदमै केटाकेटीहरू बच्चामै एकदमै पुरै विभिन्न ठाउँहरूमा घुम्ने, उयो गर्ने, पुरा टुरिस्ट हुने, उनीहरूलाई भोलि के थाहा हुँदैन, त्यसको महसुस नै हुँदैन। त्यसबाट उनीहरूले धेरै एडभान्टेज फाइदाहरू उठाउनै सक्दैन भने त्यस्तो ठाउँहरूमा लगेर खर्च गर्नु भन्दाखेरि अहिले त्यसलाई बचत गरेर नेपाल आउनुभयो भने भोलिको दिन भनौँ भने एकदमै सुमधुर छ। यहाँहरू अमेरिकामा 50 वर्षसम्म बस्नुहोस्, यहाँहरू हली नै हो, यहाँहरू उनीहरूको गुलामी नै हो, अमेरिकनहरूको गुलामी नै हो। यहाँहरू गाडी चढ्नुहोस्, एसीवाल होइन, एउटा घरमा बस्नुहोस्, यो किन्नुहोस्, यहाँहरूले किने पनि यहाँहरू आखिर उनीहरूको अन्डरस्ट्यान्डमेन्टमै चल्नुपर्ने हुन्छ, उनीहरूको तल बसेरै रहनुपर्ने हुन्छ। तर नेपालमा यहाँहरूले सानो एउटा सम्झौँ एउटा दोकान गर्नुभयो भने पनि यहाँहरू दोकानको मालिक, यहाँहरूलाई सबैले मान्छन्, चिन्छन् होइन। त्यसैले गर्दाखेरि पनि आउनुहोस्, नेपालमा प्रशस्त ठाउँहरू छन्। त्यसैले गर्दाखेरि खर्च गर्दाखेरि कुन तरिकाले मैले कति कमाउँदैछु र कति खर्च गर्न चाहिँ ठिकै हुन्छ है भनेर भन्ने कुराहरू चाहिँ नभुल्नुहोला। एकदम सबैमा धन्यवाद होइन। एकदमै दसैँ आनन्दले मनाउनु होला, मिठो मिठो खानु होला होइन, स्वास्थ्यवर्धक स्वास्थ्य तरिकाले रहनु होला, स्वास्थ्यवर्धक खानाहरू खानु होला। त्यस्तो प्रशस्त मात्रामा भनौँ न अब नखाने चिजहरू, अल्कोहलिक चिजहरू नखानु होला। दसैँ अहिले कोरोनाको माहौलमा छ, आफन्त इष्टमित्रजनहरू भेट्न सकिने वातावरण छैन, तर पनि एउटा एकदमै धेरै केयरफुल भएर मनाउनु होला। खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। जीवन जति खुसी हुनुभयो त्यति नै स्वर्गीय जस्तो छ, जति दुखी हुनुभयो उति नै नर्क जस्तो छ जिन्दगी। जिन्दगी भनेको जन्म र मृत्यु तपाईँ हाम्रो हातमा छैन, तर जिन्दगी म कसरी जिउँछु त भनेर भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। तपाईँलाई जस्तो जिन्दगी जिउन मन लाग्छ त्यस्तै आनन्द साथ जिउनु होला।
कार्यक्रम हालखबरमा हजुरले सम्पूर्ण यहाँको हालखबरहरू, देश परदेशको हालखबरहरू र गाउँघरको हालखबरहरू, सम्पूर्ण यहाँको भोगाइको हालखबरहरू समेत राखिदिनु भएकोमा आदरणीय दिज्यू भिमा नेम्वाङ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु केजिएस अनलाइन टिभीको तर्फबाट। र आगामी दिनहरूमा पनि समय रहेछ भने फेरि पनि दिज्यूलाई यी कुराहरू, यस्तै प्रसङ्गहरू, यहाँको विचारहरू लिने कोसिस गर्ने नै छौँ समय मिलेछ भने भन्दै यो अमूल्य समय दिनुभएकोमा आदरणीय दिज्यूलाई धेरै धेरै धन्यवाद है त दिज्यू।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हालखबर आजको लागि यति नै। आजको पाहुना आदरणीय दिज्यू भिमा नेम्वाङ दिज्यू हुनुहुन्थ्यो बिर्तामोड झापा 4 नम्बरको, र उहाँको यो अमूल्य विचारहरू सँगसँगै आजको पाहुना भिमा नेम्वाङ दिज्यू र म कार्यक्रम सञ्चालक चारखोले सिसी लिङदम बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।